12, 11, 11:30 बजे कति बजे चाहिँ नि राष्ट्रपति रामवरण यादवले त्यो चिठी पत्र नपठाए। यदि 12 बजिसकेको भए, 12 बजीसम्म पत्र नआइपुगेको भए त्यहाँ चाहिँ नि ठुलो ब्लड सेड हुन्थ्यो। सेनाभित्रै कुलबहादुर खड्काको एउटा चाहिँ नि समूह बसिएको थियो, चाहिँ नि रुकमागत कटुवालको अर्को समूह बसेको थियो। दुईटै समूह चाहिँ नि कुनै पनि बेलामा बन्दुक झिकाझिक हुने अवस्था थियो।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
उनीहरूले ठुलो काम गरे, हामीले चाहिँ नि जनवादी युद्ध गऱ्यौँ, जनयुद्ध गऱ्यौँ, हामीले चाहिँ ठुलो काम गऱ्यौँ, त्यसलाई भन्ने सही होइन भन्ने नै छ त्यो। तर उनीहरू आइसकेपछि वास्तवमा परिवर्तित पनि भए, धेरै परिवर्तन भए। अनि हामी बारम्बार भेट्न पनि जान्थ्यौँ। त्यो बेलामा मोहन वैद्य, प्रचण्ड, बाबुराम तिनैजना सँगै बसेर म, नारायण वाग्ले, अमित ढकाल, हामी चार पाँचजना चाहिँ गएर गफ दिन्थ्यौँ, कुरा गर्न जान्थ्यौँ, तपाईँहरू चेन्ज हुनुपर्छ भन्ने कुरा गर्थ्यौँ। अनि मोहन वैद्य चाहिँ सुन्न चाहनुहुन्न थियो हाम्रो कुरा, उहाँ धेरै जसो बस्नुहुन्न थियो हाम्रो त्यो मिटिङमा। बाबुराम प्रचण्ड चाहिँ बस्ने, उहाँहरूले भन्नुहुन्थ्यो हामीलाई टाइम लाग्छ, हामी जुन परिस्थितिबाट आयौँ, जुन ब्ल्याङ्केट आयो त्यहाँबाट चाहिँ नि चेन्ज हुन टाइम लाग्छ भन्ने पोजिटिभ थियो, आस्पेक्ट धेरै पोजिटिभ थियो त्यो देश चाहिँ।
सो त्यो टाइममा बनेको सरकार होइन, जसको त्यो टाइमको 2008को 2009को गभर्मेन्ट हेर्नु होइन, त्यो गभर्मेन्टको त्यो टाइमको मिनिस्टर्सहरूको लिस्ट हेर्नु ल, जङ्गलबाट आएको मेजोरिटी एकैचोटि आएर सत्तामा पुगिसकेपछि होइन, होम मिनिस्ट्री होइन, त्यसपछि ल सिम्पल के अरे फरेन मिनिस्ट्री, त्यसपछि गएर एनर्जी होइन, अनि प्राइम मिनिस्टर त आएँ म होइन, ल क्लास के अरे मिनिमम एडुकेटेड पनि त प्राइम मिनिस्टर बनाएछन् नि होइन, तर छेउछेउमा आफ्नो मिनिस्ट्री चलाउने मिनिस्टर्सहरू कस्ता छन्, मिनिस्टरको एडभाइजर्स कस्ता छन् होइन, म त्यो बाटोबाटतिर लाग्न खोजेको कि होइन।
प्राइम मिनिस्टरै भयो नि,
A good manager, Steve Jobs was not a very highly educated person नि होइन, एकदम highly कलेज ड्रप आउट हो नि त होइन, there go होइन, तर आइप्याड त चलाइरहेको छौँ नि त हामीले होइन।
college drop out हो, स्ट्यानफोर्ड हो तर
भनिसकेपछि नेतृत्व लिएको व्यक्ति probably would be a very good manager होइन, तर जो जो चाहिँ उहाँले अपोइन्ट गरेका थिए उहाँहरू सबैजना best of the best थिए कि थिएनन् त त्यो टाइमको लागि कि?
होइन। त्यो बेलामा पहिलो कुरो धेरै कम्प्रोमाइजेस गर्नु पर्यो गिरिजाप्रसाद कोइरालाले होइन। संसद पुनर्स्थापना गर्ने भन्ने बित्तिकै फेरि संसद पुनर्स्थापनाको मात्रै कुरा भएन, माओवादीहरूलाई संसदमा ल्याउनु पर्यो। अनि त्यहाँबाट चाहिँ पहिला 70-70 सिट, पछि 80-80 सिट कति कति दिएर माओवादीहरूलाई सत्तामा ल्याउँदाखेरि के भयो भने त्यो बेलामा चाहिँ अब संसदमा कस्तो मान्छे सांसद भएर आउनुपर्छ भन्ने कुराको मिनिङ झनै कमजोर भएर गयो क्या।
सो त्यो टाइमको prime minister Pushpa Kamal Dahal Prachanda, deputy prime minister Bamdev Gautam, फाइनेन्समा बाबुराम भट्टराई, foreign अफेयर्समा उपेन्द्र यादव, डिफेन्समा बादल I believe होइन, रामबहादुर थापा बादल I believe होइन, होइन त, correct me if I'm wrong होइन।
A of course,
अनि त्यस पश्चात फेरि अलि अलि पछि गइसकेपछि फेरि चेन्ज फेन्ज होइन। सो यही पात्रहरू हामीले अच्छा खासा 17-18 वर्षसम्म हामीले देखेको त यही पात्रहरू त हुने होइन त सबैजना होइन त, चेन्ज फेन्ज चेन्ज फेन्ज चेन्ज फेन्ज भइरहेको त हो नि होइन त, if I'm not mistaken यही भइरह्यो नि त।
हो सबै यही नै हुन्, सही सही हो हो।
सो त्यो टाइममा चाहिँ कतिको पोजिटिभ कि, किनभने सबै नयाँ थिए नि त।
अनि त्यस्तो पोजिटिभिटी चाहिँ नि पोलिटिकल्ली हेर्दाखेरि थिएन, किनभने जुन इलेक्सन भयो नि पहिलो संविधान सभाको इलेक्सन, त्यो संविधान सभाको इलेक्सनले हामीले सोच्दाखेरि पोजिटिभिटी, फेरि सबैको चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभ फरक फरक हुन्छ है।
स्योर
त्यो बेलामा किन पोजिटिभिटी भएन भने हामीले सोच्दाखेरि चाहिँ त्यो इलेक्सन 64 सालको त्यो इलेक्सन पहिलो संविधान सभाको इलेक्सन हुँदाखेरि माओवादीहरू त्यस्तो स्ट्रङ पार्टीको रूपमा आउँछन् जस्तो लागेको थिएन होइन। उनीहरू फर्स्ट पार्टी भए है। त्यो फर्स्ट पार्टी भइसकेपछि माओवादीहरूलाई पनि के चाहिँ नि भयो भने एउटा चाहिँ नि सोच के भयो भने आखिर त जनताले माओवाद चाहिँदो रहेछ नि, कम्युनिजम चाहिरहेछ जनताले, ठोकेर जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सोच, पेलेर जानुपर्छ भन्ने सोच भयो।
पेल्ने
त्यसले गर्दाखेरि सबै इन्स्टिट्युसनहरूमा हडताल हुने, झगडा हुने, पेपरहरूमा चाहिँ पेपर बन्द गराउने, माओवादीहरूले कन्ट्रोल त स्ट्रङली लिनु खोज्यो नि, त्यहाँदेखि सिचुएसन चाहिँ त्यति राम्रो भएन। दोस्रो संविधान सभाको इलेक्सनपछि बल्ल माओवादीहरू अलिकति साइजमा आए।
अनि उनीहरूले पनि अब लोक यो चाहिँ नि आखिरमा जनताले चाहिँ नि बहुलवाद, बहुदलीयता मात्रै होइन, माओवादीहरू चाहिँ फेरि के भन्छ, बहुदलीयता भनेको कम्युनिजमभित्रकै बहुदलीयताको पनि कुरा गर्छन्। त्यस कारणले बहुदलीयता होइन बहुलवाद पनि। र यो चाहिँ नेपाली जनतालाई चाहिँ नि वास्तवमा संसदीय प्रजातन्त्रमा बढी जोस छ भन्ने कुरा चाहिँ उनीहरूको जोड छ भन्ने कुरा माओवादीहरूले पनि रियलाइज गरे। त्यस कारणले दोस्रो संविधान सभाको इलेक्सन पछि मात्रै अलिकति सिचुएसन चेन्ज हुन्छ कि त्यो भन्न खोजेको। फेरि दोस्रो संविधान सभाको इलेक्सन पछि किन नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल भयो, तर त्यस कारण नेपाली काङ्ग्रेस आएको हुनाले राम्रो भयो भने नेपाली काङ्ग्रेस एकदमै भ्रष्ट पार्टीको रूपमा अगाडि बढ्यो, त्यसमा केही शङ्कै छैन होइन। तर दोस्रो संविधान सभाको इलेक्सन पछि के चाहिँ रियलाइजेसन भयो टप लेभलको लिडर्सहरूलाई भने तिनवटा पार्टी हामी मिल्यौँ भने हामीले जे पनि गर्न सक्छौँ भन्ने भयो, र दुईवटा पार्टी मिल्ने यो सरकार बनाउने र अर्को पार्टीले चाहिँ जहिले पनि अपोजिसनमा बसे पनि सबै सरकारमा बसेको फाइदा सुविधा लिने र ठुला काम गर्नुपर्दा ठुलो प्रोजेक्ट गर्दाखेरि ठुलो चाहिँ नि पैसा आउने कुरा गर्दाखेरि तिनटै पार्टीको भाग लाग्ने। र चाहिँ नि हामीले बाहिर बसेर सुन्दाखेरि अब शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने अब केपी शर्मा ओलीले पनि पैसा पाउने, प्रचण्डले पनि एउटा सहयोग पाउने, पार्टीगत सहयोग होइन, अब अथवा भाइस भर्सा, त्यो तिनैजनाको। त्यस कारणले एकदमै पोजिटिभिटीमा जुन देश जानु पर्थ्यो, किनभने सिभिल वार सकिसकेपछिको, गणतन्त्र आइसकेपछिको, अब नेता जनताको नेताहरूले चलाएको देश चाहिँ नि जुन हिसाबले जानु पर्थ्यो त्यो चाहिँ गएन।
ए हजुरले यो भन्दा भन्दा होइन, त्यो टाइममा पाएको भए के क्यास्ट्रो हिसाबले चाहिँ अगाडि बढिन्थ्यो होला? पाएको नै भए साँच्चीकै होइन, फिदेल हिसाबले नै अगाडि बढिन्थ्यो कि त्यो हिसाबले गइन्थ्यो कि मुसोलिनी हिसाबले गइन्थ्यो कि त्यो कुनै पनि त्यो स्टाइलै चाहिँ खोजेको होइन कि के थियो कि त्यतिखेर? मैले जेन्युनली बुझ्न खोजेँ कि हजुरलाई होइन,
कसले पाएको भयो भने
माओवादीले फुल अन लान खोजे भए त त्यो हिसाबले लान खोजे हो कि होइन कि त्यतिखेर चिफ साहबले चाहिँ त्यतिखेर त्यो टसलमा चाहिँ होइन त्यो कम्प्लिटली डिस्ट्रोय भयो कि?
त्यही हिसाबले लान खोज्यो भने हो नि
मैले जेन्युनली सोधेँ हजुरलाई।
भनेको उसँग रुकमाङ्गत कटुवालसँगको टसलमा त्यो बेलामा त माओवादीले सैनिकभित्र आफ्नो कन्ट्रोल राख्नको लागि कटुवाललाई चेन्ज गरेर आफ्नो आफूले त्यही ग्रुपमा सेनाकै तर चाहिँ नि अर्को मान्छेलाई चाहिँ नि प्रधान सेनापति बनाएपछि आफ्नो कन्ट्रोल बढी हुन्छ भन्ने सोचेकै हो नि, कन्ट्रोल सोचेकै हो उनले।
हजुर, फुल कन्ट्रोल लिन खोजेकै हो।
त्यो जो मान्छे चाहिँ नि कुलबहादुर खड्का हुनुहुन्थ्यो त्यो बेलामा माओवादीले प्रधान सेनापति बनाउन खोजेको व्यक्ति, उहाँलाई पनि बिचमा मोहरा मात्रै बनाउँथ्यो होला, उहाँबाट पनि टोटल उनीहरूको उद्देश्य त फुलफिल हुँदैन थियो होला
त्यो टाइममा चिफ साहबले त्यसरी के अरे आफ्नो स्ट्यान्ड नलिदिएको भए कता लाग्थ्यो होला?
होइन। त्यो बेलामा स्ट्यान्ड पनि मैले त्यसपछि धेरै सेसनमा कटुवालजीसँग कुरा गरेको छु। त्यो बेलामा त्यही नै दिन एउटा रक्तपात हुन्थ्यो, ठुलो रक्तपात हुन्थ्यो
त्यही दिन
त्यही दिन 12, 11, 11:30 बजे कति बजे चाहिँ नि राष्ट्रपति रामवरण यादवले त्यो चिठी पत्र नपठाए। यदि 12 बजिसकेको भए, 12 बजीसम्म पत्र नआइपुगेको भए त्यहाँ चाहिँ नि ठुलो ब्लड सेड हुन्थ्यो। सेनाभित्रै कुलबहादुर खड्काको एउटा चाहिँ नि समूह बसिएको थियो, चाहिँ नि रुकमाङ्गत कटुवालको अर्को समूह बसेको थियो, दुईटै समूह चाहिँ नि कुनै पनि बेलामा बन्दुक झिकाझिक हुने अवस्था थियो। मैले कटुवालजीसँग गरेको कुराको आधारमा भनेको कुरा।
मैले किताब पढाएको छु, त्यो किताबमा अलमोस्ट होइन धेरै थोक छ किताबमा पनि होइन। आज फर्केर हेर्दाखेरि त्यो टाइममा माओवादीको मोरल डाउन कतिको भएको थियो?
सत्ताबाट निक्लेपछि त माओवादी निकै मोरली निकै डाउन भएको थियो, त्यसमा कुनै शङ्का छैन नि। त्यसपछि त अनि कोलिसन गभर्मेन्टहरूमा अरू अरू कोलिसन गभर्मेन्ट बन्यो नि।
त्यसपछि नै त सबै यो कोलिसन सुरु भयो नि होइन त। आज फर्केर हेर्दाखेरि कोलिसनमा अङ्ग्रेजीमा भन्छु है दाइ म यो होइन, you scratch my back, I'll scratch your back.
Exactly,
म तिमीलाई अलिकति टेक केयर गर्छु, तिमी मलाई अलिकति टेक केयर गर। म भए बेलामा तिमी अलिकति अलिकति नदेखा गरिदिन्छु, तिमी भए बेलामा तिमी अलिकति नदेखा गरिदेऊ। यसमा सत्यता कतिको छ?
एकदम मलाई चाहिँ सत्य लाग्छ। अब प्रमाण केही छैन, भोलि कसैले प्रमाण दियो भन्यो भने गाह्रो हुन्छ होइन, तर मलाई यो कुरा सत्य लाग्छ। किनभने त्यसपछि जनता भन्ने कुरा रहेन, सबै मान्छे पोलिटिकल रूपमा कुनै न कुनै प्रकारको एफिलिएसन हुने हो भने उसको चाहिँ प्रगति हुने भयो, उसको समृद्धि हुने भयो, उसले ठेक्का पाउने भयो, उसले पद पाउने भयो, ऊ राजदूत हुने भयो, ऊ चाहिँ डाइरेक्टर हुने भयो। यदि कुनै पनि पोलिटिकल पार्टीसँग ऊ चाहिँ आबद्ध छैन भने जति चाहिँ क्षमतावान भए पनि, जति इमान्दार भए पनि, जति देशभक्त भए पनि उसले केही नपाउने अवस्था सुरु भयो। त्यस कारणले सबै अपर्च्युनिस्टहरू बढी भए। र सबैभन्दा नेपालको दुर्भाग्य के हो भने इलिटरेटहरूले पोलिटिकल्ली पनि, सोसियल्ली पनि र एकाडेमिकल्ली पनि इलिटरेटहरूले शासन धेरै गरे र उनीहरूले के गरे भने आफूभन्दा कम्पिटेन्ट मान्छेहरूलाई चाहिँ शासनमा ल्याउन चाहेनन् र सबै चाहिँ नि कस्तोलाई ल्याउनु चाह्यो भने जसले उनले जे भन्यो त्यो कुरा मान्छ, हुबहु चाहिँ Implement गर्छ, त्यस्तो मान्छेलाई ल्याउनु खोजे।
Yes man. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.